गरेको छ। विरक्तो वैष्णवो विप्रो वेदशास्त्र विशुद्धिकृतः दृष्टान्तः कुशलो धीरो वक्ता कार्य नीतिस्पृह। कथा भन्ने व्यक्ति वैष्णव नै हुनुपर्छ। राम्रो भगवानको दीक्षा लिएको, गुरुबाट मन्त्र लिएको राम्रो वैष्णवै हुनुपर्छ। यहाँ लेख्यो विरक्तो वैष्णव हो। वैष्णव चाहिँ छ तर त्यो लक्षण चाहिँ छैन भने भएन। विरक्तो वैष्णव हो। तिलक चाहिँ वैष्णवको लगाएको छ, धोती पनि वैष्णवकै लगाएको छ, तर वैष्णवता चाहिँ यति पनि छैन भने के गर्नु? त्यसैले पहिले नै भन्नुभयो विरक्त हो अनि मात्रै वैष्णव हो भन्नुभयो। विरक्त भनेको क्या हो? यता पनि लापार लुपुर, उता पनि लापार लुपुर, तप पनि चापार चुपुर, त्यसलाई विरक्त भन्न सक्दैन। शान्त हुनुपर्छ। पण्डितजीहरू भएपछि शान्त हुनुपर्दछ। विप्र हो, वेदशास्त्र राम्रोसँगले भागवत पढेर राम्रोसँगले पढेको व्यक्तिलाई लगाउनुपर्छ भागवतमा भन्ने कुरा आउँछ। अनि शुद्धि हुनुपर्छ, शुद्ध हुनुपर्छ कि म जस्तो अज्ञानी होइन हो। दृष्टान्त कुशलो धीरो, राम्रोसँगले बुझाएर जजमानलाई 7 दिनमा छर्लङ्ग पार्न सक्ने हुनुपर्छ। दृष्टान्त कुशलो धीरो। पुराण सुनेको सुनेको केही बुझियो बुझिएन, पहिले जस्तो थियो पुराण लाउँदा त्यस्तै रह्यो भने मजा आएन। पुराण 7 दिन सक्दाखेरि केही परिवर्तन आउनुपर्छ। यो भागवतको कला हो, पण्डितको पनि कला हो, भागवतको पनि कला हो। जस्ताको तस्तै, एउटा बुढाबुढीको उखान छ नि, जस्तालाई तस्तै ढिँडालाई निस्तै। पुराण लाउनुभन्दा पनि पहिले जजमान त्यस्तै थिए, पुराण सकेर पनि जजमान त्यस्तै भए। भागवत पढ्नुभन्दा अगाडि पनि पण्डित त्यस्तै थिए, भागवत पढेर पनि त्यस्तै भयो भने त्यो मजा आएन। त्यसैले यहाँ पहिले नै भन्नुभयो दृष्टान्त कुशलो धीरो। त्यसैले नराम्रा शङ्काहरूलाई, नराम्रा विचारहरूलाई, नराम्रा कुनीतिहरूलाई, नराम्रो खानपानलाई, नराम्रो व्यवहारलाई पनि काट्ने चाहिँ भागवतमा छ। त्यो सबै सुन्न सक्नु पर्यो। त्यसैले तपाईँहरूले पनि समय दिनु पर्यो। एक एक मिनट आएर चाहिँ बाख्राको पुछार पानी पर्दाखेरि फेरि फेरि भिजेर चाहिँ पुछार हल्लाको हल्लाको छ, थुथुत थुथुत गर्छ नि, त्यसरी कथा सुनेर हुँदैन। झ्याप पाउने छ्याप्प बस्ने 7 दिन त्यसरी सुन्नुपर्दछ। अनि त्यहाँबाट कस्ता ब्राह्मणलाई नलगाउनु, लोभी ब्राह्मणलाई नलगाउनु, बुझ्नुभयो नि। त्यसैले अरू लेखेको छ यहाँ, पाप बोल्नेलाई नलगाउनु, पाप धेरै पापी बोल्छन् नि कोही ब्राह्मणहरू, त्यस्तोलाई पनि नलगाउनु। स्त्रीमा लम्पट भएकोलाई पनि नलगाउनु। अनि त्यहाँबाट अनेक प्रकारको पाखण्डलाई वाद गर्नेलाई पनि नलगाउनु। कोही ब्यासमा बसेर चाहिँ अर्काको पनि निन्दा गरेका हुन्छन्, पाखण्डवाद गरेका हुन्छन्, त्यस्तालाई पनि लाउनु हुँदैन। सुन्नु मन्त्र, अनेक धर्म विभ्रान्तः स्त्रैण पाखण्डवादिनः शुकशास्त्र कथोच्चारे त्याज्यास्ते यदि पण्डिताः। कस्ता कस्ता पण्डितलाई नलाउनु भन्दा अनेक धर्म विभ्रान्तः, तिनै धर्ममा विभ्रान्त पारिरहने क्या। भागवतले कहीँ पनि कसैलाई जकडेर संसारमा राखाउने वस्तु होइन यो। भागवतले मान्छेलाई भारी बोकेकोबाट चाहिँ निवृत्ति गराउने पावर छ भागवतमा। त्यसैले हामीले 7 दिनसम्म सुन्दा हामी अलिकति पनि निवृत्ति भयौँ भने म यहाँ बसेर सुनेको व्यर्थ, सुनाएको व्यर्थ छ। तपाईँहरूलाई पहिले यो कुरो पनि बुझ्नुहोला। तपाईँहरूले यत्रो खर्च गरेर पुराण लगाएको, यति दुःख पाएर राति आएर सुनेको पनि यो समय व्यर्थ छ। त्यसैले भागवतले कसैलाई संसारको जन्जालमा बाँधेर राख्न सिक्दैन। कसैको दुःख र आपत्तिमा पनि माने पीर वेदनालाई पनि कम्ती गराउने, धेरै कम्ती गराउने शास्त्र हो। यदि मैले 7 दिनसम्म तपाईँहरूलाई त्यो चिजबाट अलिकति अलग पार्न सकिनँ भने मैले यहाँ बोलेर बसेको अर्थ लाग्दैन। त्यस्तोसम्म हुनुपर्छ। यो यहीँ लेखेको छ, स्त्रैणा पाखण्डवादिनः, पाखण्डवादीहरूलाई पनि नलगाउनु। लाउनै पर्छ मलाई भन्ने छैन। म पाखण्डी छु भने मलाई नलगाउनुहोस्, पूजा नगर्नुहोस् है। तपाईँको पुरे त गुरुजी म भएँ, मलाई लाउनै पर्छ भन्ने कुरा आउँदैन। म पाखण्डी छु भने भागवतले बहिष्कार गर पहिले भनेको छ। मन्त्र सुन्नु, अनेक धर्म विभ्रान्ता स्त्रैण पाखण्डवादिनः। मलाई पूजै गर्नुपर्छ, टिकै लाउनुपर्छ भन्ने हजुरलाई छैन। त्यसैले यहाँनिर पहिले नै डिमडिम घोषणा गरेको छ भागवतले।
अनि अरू के के लेखेको छ भन्दाखेरि धेरै नराम्रा।